दर्शकवृन्द, हामी यति बेला मध्यपश्चिम अञ्चलको लोकमार्चमा रहेका छौँ। देख्न सक्नुहुन्छ यहाँ कति रमाइलो छ अनि त्यसपछि हेर्नुहोस् कति राम्रो अनि कति धेरै जङ्गलहरू छन्। हामी यसै क्रममा तिनमैया लेकतिर जाँदैछौँ। हामी अहिले चाहिँ बयरदेवको छेउमा रहेको छौँ। हामीदेखि तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ आर्मीको टेन्ट छ होइन, आर्मीहरूले बनाएको क्याम्पहरू छ, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् हरियो डाँडा पाखा तिनमैया लेक होइन, कति रमाइलो छ। तपाईँहरूको रुकुममा हुनुहुन्छ भने घुम्न आउनु पनि तिनमैया लेकतिर। हामी लकडाउनको बेला छ, हामी सायद सबै जान लागेको छौँ है तिनमैया लेकतिर रमाइलो गर्न जङ्गलतिर। दर्शकवृन्द, यसै गरी यो मध्यपश्चिम लोकमार्च भर्खरै बनाइरहेको न्यु बन्दैछ न्यु बाटो है, कति रमाइलो छ हेर्नुहोस्, कति राम्रो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। आउनुहोस्, रमाइलो गर्नुहोस्, जङ्गलतिर हेर्नुहोस्, हरियाली हेर्नुहोस्, राम्रो राम्रो सिनहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ मध्यपश्चिम अञ्चल बाटोको छेउमा छ है लोकमार्च रुकुमकोट जाने बाटो निरन्तर रुकुमकोट हुँदै बागलुङ जोड्ने सडक रहेको छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ रमाइलो दृश्य। हामी पनि जङ्गलतिर तिनमैया लेकतिर काफल खाने, जङ्गलतिर गाई बाख्रा उकाली ओह्राली गर्ने ठाउँ, कति रमाइलो छ है दर्शकवृन्द। तपाईँहरू आउन सक्नुहुन्छ। तपाईँहरू आउन सक्नुहुन्छ दर्शकवृन्द। छ पश्चिम पूर्वी पश्चिम पूर्वको रुकुम पूर्वको सिमानामा थोरै यता रहेको छ। तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो तिनमैरी लेक भन्ने एउटा प्रख्यात चिनिने डाँडा छ, लेक छ है। तपाईँहरू त्यहाँ आएर राम्रो दृश्यहरू हेर्न सक्नुहुनेछ। मलाई आशा छ तपाईँहरूले भिडियो हेरेर निकै मनोरञ्जन लिनुहुन्छ। कति हरियाली, कति पाखा, कति रमाइलो छ है दर्शकवृन्द, तपाईँहरू पनि आउनुहोला। तर यहाँको बाटो चाहिँ हामी तिनमैरी लेकतिर जाने क्रम छ, जाँदैछौँ। बाटो पनि अहिले चाहिँ खराब रहेछ है दर्शकवृन्द। बाटो चाहिँ यो भर्खरै डोजरले खनेको रहेछ। र दर्शकवृन्द केही छैन, हामी तिनमैरी लेक जाँदैछौँ। एकजना साथी यहाँ बाइक लिक चेन्ज गर्दा हल्का एक्सिडेन्ट भयो जस्तो छ साथी है। दर्शकवृन्द, त्यसमा हामी ठिक छ, केही भएको छैन। हामी जाँदैछौँ तिनमैरी लेकतिर। कति रमाइलो छ हेर्नुहोस् दर्शकवृन्द। यी हामी चाहिँ ग्रुपमै छौँ है। हामी तिनमैरी लेक बिस्तारै सबैजना बिस्तारै आउनु होला। छौँ साथीहरू, आउनुहोस्, रमाइलो गरौँ। तिनमैरी लेकतिर सबैजना रमाइलो गरौँला। आउनुहोस्, हेर्नुहोस् दृश्य यहाँको कति रमाइलो दृश्य छ है। आहा, कति हरियाली, अनि त्यसपछि लालीगुराँस फुलिरहेको वन, अनि गाई बाख्रा चराउने मान्छेहरू, आहा गाई बाख्राले बोलिरहेको चराचुरुङ्गीको आवाज सुन्दै हामी चाहिँ लागिसकेका छौँ ओह्रालोतिर। आहा, हाम्रो जङ्गलतिर घर पनि हुँदो रहेछ है, कसरी बस्नु होला मान्छे। हामीलाई त निकै डर लाग्छ हो यस्तो जङ्गलमा बस्नु। ओहो, ठुलो, निकै ठुलो जङ्गल छ, हेर्नुहोस् दृश्य हेर्न सक्नुहुन्छ। जङ्गल बाटो निकै अप्ठ्यारो छ, बिस्तारै जाम भन्ने क्रम भइरहेको छ। दर्शकवृन्द, भर्खरै बाटो विकास क्रम जारी नै छ, विकास क्रम निकै जारी भइरहेको छ। दर्शकवृन्द आउनुहोस्, तपाईँहरू मनोरञ्जन लिनुहोस्। हामी चाहिँ जङ्गलतिर जाँदै अनि उकाली ओह्राली गर्दै गरौँला भन्ने आशा राखेका छौँ। तपाईँहरूले भिडियो हेरेर मनोरञ्जन लिनुभएको होला भन्ने मलाई आशा छ। दर्शकवृन्द, आलु खेती चाहिँ प्रख्यात रहेछ है, आलु चाहिँ धेरै हुँदो रहेछ यो ठाउँमा। यो ठाउँ भन्नुपर्दा यो अहिले हामी छौँ, हामी चाहिँ यहाँ भन्नुपर्दा यो के भन्छ यो ठाउँलाई चाहिँ भन्नुपर्दा हामी यो गामा लेक भन्ने काम छ भन्ने छ, त्यहाँ आइपुगेका छौँ। यो तिनमैरी लेक हो। हामी चाहिँ ओह्रालो झर्ने क्रममा छौँ दर्शकवृन्द। तपाईँहरू